सम्पूर्ण मेरा लघुकथा प्रेमी, साहित्य प्रेमी, अग्रज, अनुज, समकालीन सबै मित्रहरूलाई हार्दिक हार्दिक स्वागत र नमस्कार गर्दछु। आज म अभाव पूर्ति गर्नको लागि उपस्थित भएको छु। आज मङ्गलबारको दिन 2078 साल कार्तिक 23 गते मङ्गलबार वाचन गर्ने हाम्रो मित्र रूपेश कुमार सदायजीको अनुपस्थितिमा म आज यहाँ अभाव पूर्तिका लागि उपस्थित भएको छु। म खासमा लेख्न अलिक बढी जान्दछु तापनि बोल्नमा अलिक कठिनाइ छ। यही कठिनाइको बावजुद पनि सबै मित्रहरूलाई छठ पर्वले व्यस्त पारेको हुनाले आज म यहाँहरू समक्ष उपस्थित भएर यो वाचनको श्रृङ्खलालाई नरोकौँ, निरन्तरता दिउँ भन्ने आधारले उपस्थित भएको छु। हामीले अहिले भर्खरै छठको गीत पनि सुन्यौँ, सम्भवतः अहिले पनि सुनिरहेका छौँ र यसले बाधा व्यवधान केही खडा गरेको छ भने यहाँहरूले बताइदिनु होला। अब हामीले हिजोको कुरा गरौँ। 2078 कार्तिक 22 गते सोमबारको दिन अमृता घिमिरे मिसले चाहिँ वाचन गर्नुभएको थियो। उहाँले लघुकथा सद्यमा साथी मनोहर पोखरेलको अर्को लघुकथा देवताको मृत्यु अछान्तको, अबको मेरो धर्म कामना आचार्यको, बहुचरित्रभित्र मेरो अभिनय टङ्कबहादुर आलेमगरको र आशा शीर्षकको कृष्ण बजगाईको कथा वाचन गर्नुभएको थियो। अनि अन्तमा छठका 5 दिन शीर्षकको नन्दलाल आचार्यको कथा पनि उहाँले वाचन गरेर जानुभएको थियो। र आज म छठको 5 दिनमा आज हामी तेस्रो दिनमा छौँ, यसैको बारेमा म थोरै भनेर अगाडि बढ्दछु। मलाई अलिकति धुकचुक लागिरहेको छ, कतिखेर लाइन जान्छ, नेट काट्छ कट्छ, कतिखेर के हुन्छ यसको कुनै ठेगान छैन। तसर्थ मलाई पहिले वाचनतिर म सरासरी अगाडि बढ्न चाहन्छु र अलिकति थोरै समय अगाडि पनि मैले सुरु गरेको हुँ, यो कारणले पनि। अब यो छठको पहिलो दिनलाई अर्बा अरबाइन यो विधि भनिन्छ। यो कार्तिक शुक्ल तृतीया तिथिमा पर्दछ। त्यस दिन चाहिँ चामल, कोदो, मसुरो, माछा मासु रहित तामसी र राजसी भोजन परित्याग गरेर व्रतालुले निरामिष अर्थात् मासु बिनाको सात्विक भोजन ग्रहण गर्ने गर्दछन्। त्यस्तै दोस्रो दिनमा चाहिँ कार्तिक शुक्ल चतुर्थीका दिन पर्दछ। त्यो दिन नहाए खाए यो विधि गरिन्छ। त्यस दिन चाहिँ व्रतालुले स्नान गरेर सङ्कल्प साथ चोखो नितो भएर रहनु पर्दछ। अब यो छठ पर्वको तेस्रो दिन आज, यानि आज खरना विधि हो। यसका लागि मलाई पनि निम्तो आइसकेको छ। सक्खरमा पकाइएको अरुवा चामलको खिर खानको लागि, प्रसाद ग्रहण गर्नको लागि आज कार्तिक शुक्ल पञ्चमीको दिन हो र आज चाहिँ जो निराहार व्रत बसी व्रतालुले राति सक्खरमा पकाइएको अरुवा चामलको खिर कुलदेवता र छठी देवीलाई चढाएर प्रसाद स्वरूप ग्रहण गर्नुपर्दछ। त्यसपछि अब भोलि बेलुका चाहिँ के गरिन्छ भन्दा षष्ठीको दिन हो, कार्तिक शुक्ल षष्ठीको दिन सजुवा अरख भनेर त्यसलाई नाम, त्यो विधि हो भोलिको। त्यसलाई सझिया घाट पनि भनिन्छ। यसमा चाहिँ निराहार बसेर व्रत बसेका व्यक्ति साँझ पख जलाशयमा जान्छन् र कम्मरसम्म पानीमा डुबेर नुहाउँदै अस्ताउँदो सूर्यलाई अर्घ दिन्छन् अनि प्रसाद राखिएको डाली हातमा लिएर अस्ताउँदो सूर्यलाई देखाउने गरिन्छ र यो व्रत पुरा भएको मानिन्छ। अर्को दिन यानि अन्तिम दिन कार्तिक शुक्ल सप्तमीको दिन, यो समापनको दिन हो। त्यहाँ चाहिँ उदाउँदो सूर्यलाई सजिया घाटको डाली देखाएर अर्घ दिएर यो छठ पर्व समापन भएको मानिन्छ। यसरी छठ पर्व चाहिँ सम्पूर्ण धर्मावलम्बीहरूले अब मान्दै आएका छन्। विशेष गरेर तराईका भूभागमा मान्ने गरिन्छ र तराईमा भएका पहाडे समुदायका व्यक्तिहरू पनि अहिले सबैले मनाउँदै आएको देखिन्छ। हामी सानो छँदाखेरि यहाँ हामी त्यसरी मनाउँदैनथ्यौँ, तर अब हामी स्वयं मनाउन थालेका छौँ। अरवा अरबाइन नखाए खाए, नहाए खाए, खरना, सझिया घाट र समापन गरेर यस्ता विधिहरू पुरा गरिन्छ भनेर मैले मेरो कथामा पनि उल्लेख गरेको थिएँ। त्यही कुरो चाहिँ यहाँ मैले पुनः दोहोऱ्याएँ। र आज छठ पर्वको शुभकामनासहित मङ्गलबारको वाचनमा म यहाँ उपस्थित भएको छु र मैले वाचन गर्ने कथाहरू केही छन्। ती कथाहरूमा हाम्रा दुईजना स्रष्टा मित्रहरूको जन्मदिन परेको छ। यो मलाई ज्ञात भएअनुसार उहाँहरूको मैले केही रचना साथ यहाँ शुभकामना स्वरूप उपहार टक्र्याउन दिनको लागि वाचन गर्न राखेको छु। म पहिलो कथातिर जाँदैछु, अरू कुरा विश्लेषण पछाडि गरौँला। यहाँ मैले देखिरहेको छु, हाम्रो स्क्रिनमा मैले देखिरहेको छु विष्णु प्रसाद उप्रेतीजीलाई, उहाँलाई यो कार्यक्रममा हार्दिक स्वागत गर्दछु। त्यस्तै सन्तोष सिंहजीलाई देखिरहेको छु, अघि लता केसी म्यामलाई पनि देखिरहेको थिएँ र सबैभन्दा पहिले अर्को म्याम आउनुभएको थियो। म पछि उहाँको नाम लिनेछु। र हाम्रा मित्र श्यामप्रीत मण्डल पनि आउनुभएको छ। पुनम पोखरेल म्याडम पनि एक झलक यहाँ मैले देखेको थिएँ। यसरी मित्रहरू आउँदै जाँदै आइरहनु भएको छ, कुरा सुनिरहनु भएको छ। यहाँहरू सबैलाई हार्दिक हार्दिक स्वागत गर्दै म पहिले वाचनको क्रमलाई अगाडि बढाउँछु र वाचनका साथमा हामी केही अडियो पनि सुन्नेछौँ, जुन चाहिँ मलाई अप्ठ्यारो हुनेछ। त्यो कुरो मैले सहयोग मागेको छु। हामीले नयाँ आवाज पनि सुन्न पाउनेछौँ। शकुन्तला खत्रीजी पनि म देखिरहेको छु, उहाँलाई पनि यस कार्यक्रममा म भव्य स्वागत गर्दै हार्दिक नमस्कार भन्दै स्वागत गर्दछु। अब म पहिलो कथा म सुनाउँदैछु, मेरो जन्मदिवस। यो कथा मानसी मनोहरले लेख्नु भएको हो। मानसी मनोहर विद्यालय जीवनमै अध्ययनरत हुनुहुन्छ। उहाँ राजविराजको बासिन्दा हुनुहुन्छ। हाम्रो जयराम भगत मालीजी पनि आइपुग्नु भएको छ, उहाँलाई पनि स्वागत छ, हार्दिक नमस्कार छ। अब म मानसी मनोहरजीको कथा पढ्न गइरहेको छु। राजविराजको ठाउँ 2078 सालको दीपावली र भाइटिका सकिए तापनि उत्तिकै झिलिमिली र झलाकझुलुक देखिन्थ्यो। छठ पर्व उत्तिकै रौनकताका साथ मान्ने र मनाउने मैथिलवासीहरूको पुरानै चलन हो। म पनि मामु बाबासँग पर्वमा सरिक भएर रमाउने गर्थेँ। मैथिल मित्र सङ्गिनीहरूको साथमा लागेर छठ पर्वका बारेमा क देखि ज्ञासम्मका कुरा याद भइसकेको थियो। कसैले नउठाए बिहान अबेरसम्म सुत्ने मेरो बानी थियो। यो ठिक त होइन, तर लागेको बानी छुटाउन गाह्रो थियो। सदा झैँ म अबेर उठ्ने तर्खरमा थिएँ। बहिनीले ओछ्यान छाडिसकेकी थिइन्। घरमा कोही गुनगुनाउँदै थियो। चकित हुँदै र आँखा मिच्दै उठेँ। थरीथरीका परिकारहरूको बासना कानमै ठोकियो। मुख रसाएर आयो। मामु बाबाको बेडतिर आँखा दौडाएँ। उहाँहरू अघि नै उठिसक्नु भएको रहेछ। चारैतिर हेरेँ, अङ्कल आन्टीहरू आउनुभएको रहेछ। नयाँ कुकम्यानहरू भाँडा बर्तनहरू बजाउँदै स्वादिला खाना पकाइरहेका तयार गरिरहेका थिए। मेरो मनमा अघि नै यी सब दृश्य देखेर खुल्दुली पसिसकेको थियो। मनले भन्दै थियो, नयाँ पाहुनाको जमघट हुनु, नयाँ नयाँ स्वादिला परिकारहरू बन्नु, पक्कै पनि हाम्रो घरमा आज कुनै विशेष दिन हो र यो विशेष दिन भित्रिनु पर्ने कुनै कारण म देखिरहेको छैन। दसैँ अस्ति नै गयो, तिहार पनि सकियो, छठ पर्व आउन अझै बाँकी नै छ, तर आइसकेको भने छैन, आउन लागेको छ। सङ्घारमै छौँ, यानि हामी बसिसकेका छौँ छठ पर्वमा, तर आइसकेको छैन। होली आउन निकै महिना बाँकी छ, यस्ता सोच राखेको देखिन्छ। व्यक्तिगत सरसफाइबाट निवृत्त भएर म बैठक कोठामा के छिरेकी थिएँ। त्यहाँ जम्मा भइसक्नु भएको अङ्कल आन्टीहरूले थरीथरीका उपहार मलाई थम्याउँदै भन्नुभयो, ह्याप्पी बर्थडे मान्सी। यसरी कथा समाप्त भएको छ र आज मान्सीजीको बर्थडे पनि हो। उहाँको बर्थडे पार्टी अहिले धुमधाम साथ मनाइँदै होला। उहाँ राजविराज सप्तरीबाट यो कथा प्रेषण गर्नुभएको हो। उहाँलाई हाम्रो यो लघुकथा पाठ्य श्रव्य दृश्य यो समूहको तर्फबाट हार्दिक हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दछौँ। अर्थोक त मैले यहाँ के भन्न सकिनँ। उहाँलाई यही कथा र उहाँकै स्मरण सबैभन्दा पहिले गर्दै कथा या उपहार मैले पठाएको छु। अब हाम्रा यहाँ मित्रहरू बालकृष्ण काफ्लेजी आइसक्नु भएको छ, उहाँलाई भव्य स्वागत छ। भरत दाहाल पनि यहाँ पाल्नु भएको म देखिरहेको छु, उहाँलाई हार्दिक हार्दिक नमन। र म अन्तमा यहाँ उल्टाएर सबै कुराहरू अध्ययन गर्नेछु र सम्बोधन गर्नेछु। कृपया मलाई अहिले कथा चाहिँ भन्न दिउँ, किनभने कथा आज धेरै छन्, अलिक अप्ठ्यारा कथा पनि छन्।
सजिलो पनि छन्। सजिलो त म वाचन गर्थेँ होला, तर भाषिक कथाहरू अलिक गाह्रो हुन्छ। ती भाषिक कथाहरू पनि हामीले यहाँ रेकर्डै सुनाउनु पर्ने हुन्छ। यी सबै परिस्थितिहरूको बावजुद हामी अहिले वाचनमा अगाडि बढिरहेका छौँ र अबको वाचनको पालो छ छठ पर्व। छठ पर्वको बारेमा मैले अघि पनि बताएँ। छठ पर्वकै सिलसिलामा हाम्रो एकजना सर्जक मित्र सानी बहिनीले एउटा कथा लेखेकी छिन्, जसलाई वाचन गर्ने म अनुमति चाहन्छु। यो कथा यसरी अगाडि बढ्छ। यसपालाको दसैँ र तिहार मामा घरमै बिताउने भइयो। मेरो मामा घर पूर्वी तराईको रूपनगरमा पर्छ। तिहार सकिन साथ चारैतिर झिलिमिलीले रमाइलो वातावरण बनाएको थियो। तराईमा दुईटा तराई मनाइन्छ कि क्या हो मामु? तराईमा दुईटा तराई मनाइन्छ कि क्या हो मामु? तराईमा दुईटा तिहार मनाइन्छ कि मामु? मेरो मुखबाट निस्केको प्रश्न सुनेर मामु मुस्कुराउनु भएको थियो र सानो स्वरमा भन्नुभएको थियो, तराईमा मात्रै तिहार जत्तिकै महत्त्वको अर्को पर्व छ नि छठ। उहाँले यसो भन्नुभएको थियो। छठ पर्वका बारेमा भन्नुहोस् न त मामु। हत्तपत्त मेरो मुखबाट बोली निस्किहाल्यो। मेरो प्रश्न भुइँमा खस्नै नपाई आमाले यसो भन्नुभएको थियो, छठ वा छठी षष्ठी पूजा कार्तिक शुक्ल पक्षको षष्ठी तिथिमा मनाइने हिन्दू पर्व हो। सूर्योपासना गरिने यो पर्व लोक पर्व हो। मुख्य रूपमा नेपालको तराईमा मनाइन्छ। भारतको बिहार र झारखण्ड, पूर्वी उत्तर प्रदेशमा समेत धुमधामका साथ मनाइन्छ। अरू भन्नुहोस् न मामु। मेरो प्रश्नको उत्तरमा उहाँले थप्नु भएको थियो, हिन्दूद्वारा मनाइने यो पर्व इस्लामसहित धर्मावलम्बीहरूले मनाउँछन्, अन्य धर्मावलम्बीले पनि मनाउँछन्। विश्वभरमै प्रचलित हुँदै गएको छठ पूजामा सूर्य, उषा, प्रकृति, जल, वायु र उनीहरूकी सानी बहिनी छठी मैया समर्पित हुन्छन्। छठ पर्वको अनुष्ठान कठोर हुन्छ। 4 दिनसम्म मनाइन्छ। छठमा कुनै मूर्ति पूजा हुँदैन। यति भनेर मामु नयाँ चुलो बनाउनतिर लाग्नुभयो। हजुरआमा र वर्षा माइजू ठकुवा, भुसुवा र अन्य मिष्ठान परिकार बनाउन जुट्नुभयो। म भने चुपचाप चुपचाप सबै चालचलन निहाल्दै भएँ। यसरी कथा 2078 7 21 गते आइतबार लेखेको कथा समाप्त भएको छ। कथाको सर्जक हुनुहुन्थ्यो गजल आचार्य। गजल आचार्यले आमासँगको संवादलाई यहाँ बडो रोचक र घोचक तवरले दर्शाउनु भएको छ। उहाँको एउटै कथन, उहाँले नै पर्याप्त मात्रामा छठको बारेमा जानकारी दिन खोज्नुभयो यो कथाबाट। र यहाँ म देखिरहेको छु हाम्रो भरत दाहाल, उहाँलाई हार्दिक स्वागत छ। गायत्री दाहाल पनि उपस्थित हुनुहुन्छ, उहाँलाई स्वागत छ। त्यसै गरेर हाम्रो निरज कोइराला उपस्थित भइसक्नु भएको छ, उहाँलाई हार्दिक स्वागत र नमस्कार भन्दै अब म निरज कोइरालाजीकै कथा चाहिँ यहाँ सुरुवात गर्दैछु। उहाँकै कथा, उहाँकै दिमागको कथा नभए पनि उहाँको मेहनतले अनुवाद भएको कथा म सुरुवात गर्दैछु। यो कथा पनि हामीले उपहारका रूपमा यहाँ प्रस्तुत गरेका छौँ। उपहार उहाँको जन्मदिन हो। 66 वर्ष पार गरेर 67 वर्षमा प्रवेश गर्नुभएको देवेन्द्र मिश्र, जो सप्तरी जिल्लामा मैथिली साहित्यको त कुरै छोडौँ, साहित्य जगतको नै गुरु भनेर मानिनुहुन्छ। हामी सबैका शिक्षा र साहित्यको गुरु मानेर हामी उहाँलाई मान्ने गर्दछौँ। उहाँ अहिले नि रिटायर जीवन बिताइरहनु भएको छ। भाषा साहित्य शिक्षा क्षेत्रमै उहाँको जीवन क्रियाशील छ र उहाँले लेख्नुभएको पेन्सन शीर्षकको, पिल्सिङ शीर्षकको कथा म वाचन गर्न गइरहेको छु। यो वाचन गर्नु पूर्व म के आवाज उहाँको सुनाउन गइरहेको छु, जुन चाहिँ उहाँले आफैले वाचन गर्नुभएको छ। र
नमस्कार। आज साहित्यकार।
र हाम्रा अभिन्न मित्र श्री नन्दलाल आचार्यज्यूको आग्रहमा एउटा मैथिली लघुकथा म वाचन गरिरहेको छु। कथाको शीर्षक छ पिल्सिन। वास्तवमा यसको कथाको मुख्य विषयवस्तु हो कि सामाजिक सुरक्षा भत्ता ज्येष्ठ नागरिकहरूलाई दिइन्छ अनि त्यो सामाजिक सुरक्षा भत्ता पाउने दिन को के अवस्था छ र हाम्रो सामाजिक अवस्था, पारिवारिक अवस्था कस्तो छ, यसको एउटा चित्रण गर्न खोजेको हो। कथाको शीर्षक हो पिल्सिन। पेन्सनलाई पिल्सिन भन्ने चलन छ मैथिलीमा, देहातमा। त कथा सुरु गरौँ। पिल्सिन। म देवेन्द्र मिश्र। तब लकडाउन सुरु नै भेल रहे। गाम से आबै छलु सिटी पर, हमे दुबे गोड़े बैसल छलहुँ। सबटा सीट खाली छलै। गोरगम्मा लग दूगो जनी जाइत सिटी के रोकलक। सिटी वाला रोक देलकै आ हल्ला कऽ के बजलै, 20-20 टका लगतौ। एक गोड़े बाजल, कथी के 20 टका? कथी के? सिटी पर चढ़बी तक्कर। दोसर जनी पर कहलक, बौआ 10 टका छौ, पिलसिन आना जाइ छियौ, दुनू गोड़े के 20 टका दऽ देबौ। एगो सचिबा कहलकै या चलू 4 बजे तलक रहतै स्कूल पर, नहीं तऽ लेरते लेरते चलि जाइतियै। सिटी वाला बजलै, अच्छा अच्छा चढ़ि ले, तोरा और का अहिना रहै छौ। एक गोड़े बाजल, आइ रो गौआ छी तब ओ कैले एना करै छी? हाँ हाँ गौआ ने तौआ, गौआ हमर पेट भरतौ ग। एक क्षण सब चुप्पे रहल। सिटी वाला पुछलक, आइ गो मैया, आइ तऽ तोरा चिन्हबो न केलियौ, किया आँखि मोटा गेलौ वा? नहि गो, आइ सिंगार पेटार बेसी देखै छियौ, सिंगार पेटार बेसी देखै छियौ, आंगियो लबका देखै छियौ। मार बाढ़िन, कथी देखै छी सिंगार रौ? ई आंगी तऽ पोरने छियै, बोलो कतौ जाय आबै कला पिन्है छियै। हमहूँ ताकलहुँ ओकरा दिस।
धन्यवाद हाम्रो देवेन्द्र मिश्रजीलाई। उहाँले आफ्नै मातृभाषा मैथिलीमा आफ्नै लवजमा कथा सुनाएर मलाई सहयोग गर्नुभयो। मैले वाचन गर्न पाएको भए कति हाँस्ने स्थिति आउँथ्यो। मसँग अलिकति लवजको कमी छ। हुन त म मैथिल समाजमै जन्मे हुर्केर बढेको मान्छे, अहिले आएर सम्म म राम्ररी बोल्न सक्दिनँ। र अहिले मैले यहाँ भर्खरै हाम्रो मित्र पुण्य कार्कीजीलाई पनि देखेको थिएँ, उहाँलाई पनि स्वागत छ। हाम्रो बुधन शाह यहाँ देखिरहेको छु, उहाँलाई स्वागत छ। अब म निरज कोइराला उहाँले अनुवाद गर्नुभएको अघि सुनेको कथा सुनाउन गइरहेको छु, पिल्सिङ। देवेन्द्र मिश्र यसका मूल कथाकार, छिन्नमस्ता 1 ठेगाना लेख्नु भएको छ। सप्तरी राजुरा 2 मा उहाँ रहनुहुन्छ। म एक कथा यसरी एकचोटि पढेर सुनाउँछु र म यहाँ कुमार काफ्ले सर र प्रेम पुन मगरजीलाई म देखिरहेको छु, उहाँहरूलाई स्वागत छ। म यो मैथिली अघि सुनाएको कथा अब नेपालीमा सुनाउँदैछु। नेपालीमा भर्खरै अनुवाद गर्नुभएको छ निरज कोइरालाले। उहाँ बेलका नगरपालिकाको स्थायी बासिन्दा र इटहरीमा शिक्षणरत हुनुहुन्छ। उहाँ बडो प्रतिभाशाली व्यक्तित्व देखेँ मैले। थारू भाषा पनि, मैथिली भाषा पनि, नेपाली भाषा पनि एक से एक फरेर बोल्न पनि सक्ने र अनुवाद पनि गर्न सक्ने उहाँको विलक्षण प्रतिभादेखि म नतमस्तक छु। म अब धेरै कुरा नभनौँ, यो कतिखेर के हुन्छ पछाडि म भन्ने छु। अब अहिले चाहिँ म कथातिरै गइरहेको छु। कथा यसरी सुरुवात भएको छ। त्यति बेला लकडाउन सुरु भएकै थिएन। गाउँमा सिटीमा मान्छे गाउँबाट सिटीमा आउँदै थियौँ। हामी दुवैजना बसेका थियौँ। एउटै सिटमा खाली थिए, सबै सिट खाली थिए। गोरगाममा छेउमा दुई ज्येष्ठ नागरिक महिला सिटीमा रोकेर सिटीवालाले चढ रोकिदिए, हल्ला गरेर भने, 20 20 रुपियाँ लाग्छ। एउटीले भनिन्, के को 20 रुपियाँ? के को 20 रुपियाँ? के को सिटीमा चढ्छौ नि त हो त्यसको। अर्कीले बोली, बाबु 10 रुपियाँ छ, पेन्सन लिन हिँडेका, दुईजनाको 20 दिइहाल्छौँ। ए होइ, सचिवले 4 बजेसम्म मात्र स्कुलमा हुन्छु भनेको छ, नभए त हिँड्दै हिँड्दै गइहाल्छौँ। सिटीवालाले भन्यो, ठिक छ ठिक छ, चढ, तिमीहरू जहिले पनि यस्तै गर्छौ। एउटीले भनी, ए होइ, गाउँकै छौ, किन यस्तो गर्छौ? अँ अँ, गाउँ न साउँ, गाउँले मेरो भुँडी भर्छ र? एकछिन सबैजना चुप लागे। अगाडि ट्र्याक्टर थियो, बाटो फराकिलो थिएन। सिटीवाल सावधान थियो। जब बाटो क्लियर भयो तब सिटीवालले पछाडि हेर्दै बोल्यो, आमाहरू हो, तपाईँहरूलाई मैले झन्डै नचिनेको। के आँखा मोटा भए? होइन हौ, आज सिँगार पेटार बेसी देखिनुहुन्छ नि, लुगा पनि नयाँ नयाँ लगाउनु भएको छ। बाघ सिँगार पेटार के हेर्नु, यो लुगा पुरानै हो, यसो कतै जाँदा आउँदा लगाउँथेँ। मैले पनि उनीतिर हेरेँ। सेता केश चम्किरहेका थिए, तेल अलिक बेसी नै परेको थियो। सिटीवाल बोलियो, आजभोलि बुहारी खुबै मान्छे कि क्या हो? अँ हो, त्यही त बुझ्दैछौ कति कस्ता छन् भन्ने कुरा। अरू दिन त त्यस्तै उस्तै, वृद्ध भत्ता आउने दिन बिहानदेखि बढाइ चढाइ गरेर खुब मिठो बोल्छे। अरू दिन त तेलको डिब्बा पनि देखिँदैन। मेरो वृद्ध भत्ता आउने दिन लगाइदिन्छे तेल, काहीँ कोरी गरिदिन्छे। त्यसपछि त तिमी पनि बुझ्दैछौ नि। अँ अँ, सबै बुझ्दैछौँ। रुपियाँ हातमा दिँदा बोली व्यवहार नै बदलिजान्छ होइन? ओइ रोक रोक, यहीँनिर आउन लागेको थियो सचिवले। यहीँनिर आउन भनेको थियो सचिवले। दुवैजना उत्रेर गए। हामी दुवैजना एकअर्कालाई हेराहेर गर्न थाल्यौँ। सिटी अगाडि बढ्यो। यो अनुवाद निरज कोइरालाले भर्खरै गर्नुभएको हो, 2078 7 महिना 24 गते। उहाँलाई यति छिटो अनुवाद गरेर मलाई सहयोग गर्नुभएकोमा हार्दिक धन्यवाद। मलाई यो मैथिली वाचन गर्न र कुरा बुझ्न पनि धेरै कठिनाइ भइरहेको थियो। त्यो भइरहेको अवस्थामा मैले लेखकजीलाई पनि अनुरोध गरेको थिएँ। उहाँले पनि अनुवाद तुरुन्तै गरेर मलाई दिनुभएको थियो। उहाँको अनुवाद मैले सुनाउन सकिनँ। मैले निरज कोइरालाजीको सुनाएँ र उहाँको चाहिँ म प्रकाशन गर्नेछु। र हाम्रो लेखकजीलाई यो 67औँ वर्षमा प्रवेशको सुखद उपलक्ष्यमा उहाँको सुस्वास्थ्य, उत्तरोत्तर प्रगति र सुख समृद्धिको हार्दिक मङ्गलमय कामना व्यक्तिगत तर्फबाट र हाम्रो लघुकथा पाठ्यश्रव्य दृश्यको तर्फबाट उहाँलाई शुभकामना दिन चाहन्छौँ। धन्यवाद। अब म अर्को कथा अगाडि बढ्नु अघि थोरै म यहाँ केही चर्चा गरिहाल्छु। हाम्रो मनोहर पोखरेलजीले यो कथाले के भन्दैछ भनेर मैले राखेको जिज्ञासामा उहाँले यो सामाजिक पृष्ठभूमिको कथा हो भन्नुभएको थियो र यहाँ बुहारीहरूले सासूहरूलाई वृद्ध भत्ता लिनका लागि राम्रो सुकिलो मुकिलो बनाइदिने, चेप गुलियो मिठो कुरा भनेर पठाउने गरेको र पाइसकेपछि हेलचेक्राइँ गरेको, हेला गरेको, गर्ने गरेको यथार्थलाई, सामाजिक यथार्थलाई ओगटेको छ भनेर भन्नुभएको थियो। त्यसै गरेर निरज कोइरालाले भन्नुभएको थियो, धनको चेब्रो घस्ने बुहारी अरू दिन तेलको बट्टा लुकाएर पेन्सिल आउने दिन तेलले नुहाइदिने हाम्रो समाजको धनमोहलाई यसलाई देखाएको छ। मातृ हिंसा यानि ज्येष्ठ नागरिकहरूलाई हिंसा गर्ने तौर तरिकालाई यथार्थ र कारुणिक तवरले देखाएको छ। सधैँ 20 रुपियाँमा हिँड्ने ठाउँमा 10 रुपियाँ दिन खोज्ने बुढाबुढीको वृद्ध आमाबाको पहिलेकै बानी लाई पनि यसले समेट्न खोजेको छ भनेर उहाँले बताउनु भएको थियो। हाम्रो मनोहर पोखरेलजी पनि आइसक्नु भएको छ, उहाँलाई अनि हार्दिक स्वागत छ। अब म यहाँ देखिरहेको छु, मित्रहरूलाई म पछि सम्बोधन गर्नेछु। अहिले म अर्को कथा पढ्न गइरहेको छु। त्यो कथा पढिसकेपछि बाँकी कुरा म हेरेर बताउने छु। यहाँहरू सबैलाई एकमुष्ट हार्दिक स्वागत गर्दै म चौथो लघुकथा पढ्दैछु, आयो आयो। यो राजेश विद्रोहीले लेख्नुभएको। राजेश विद्रोहीलाई उहाँ सिरा सप्तरी निवासी हुनुहुन्छ, दुवै ठाउँको। उहाँ राजनीतिमा पनि सक्रिय हुनुहुन्छ भने प्रगतिवादी साहित्य कला कथा कवितामा पनि उहाँ उत्तिकै अगाडि हुनुहुन्छ। यो कथा यसरी बढ्दैछ अगाडि। आयो अनि आयो, सबै आउनुहोस्, मौका पर्खँदैन, हुने कुरा टरेर टर्दैन, माग्ने मिल्दैन, चोर्न सकिँदैन, सोझै भन्नुपर्छ, नढाँटी दुई चार पैसा कमाउनुपर्छ, आउनुहोस्। एक भारी कपडा बोकेर गरुराहा गाउँ पसेको व्यापारीले रानी मौरीले सम्झेर कर्मी मौरीले घेरे झैँ घेरेर आधा घन्टामै सारा माल सामान किनिदिए गाउँलेहरूले। साह्रै सस्तो थियो, साह्रै सस्तो दियो, अरू किन्न मन थियो, हारालुच गरिहाले। सबैको मुखबाट यस्तै वाक्य निस्किएको थियो। व्यापारी पनि खल्ती मोटो पारेर हिँडिसक्यो। गाउँलेले कपडा लगाएको एक दुई दिनमै च्यातिन थाल्यो। यसो तन्काउँदा वारपार च्यातिन गयो। सबै कपडा मक्किएको साबित भयो। सिरालानबाट 2078 7 महिना 14 गते लेखेको कथा यहाँ हामीले अहिले पढ्यौँ। यस कथाको बारेमा टङ्क आले मगरजीले भन्नुभएको थियो, यी फिरन्ते व्यापारीहरूबाट होसियार रहनलाई यो कथाले खबरदारी गरेको छ भनेर उहाँले टिप्पणी गर्नुभएको थियो। मलाई पनि बडो चित्त बुझेको थियो। मक्किएको सडेको त्यस्ता वस्तु चाहिँ सस्तोमा बेच्ने भनेर गाउँघरतिर सोझा सिधालाई छक्याउने प्रवृत्तिलाई चाहिँ उहाँले झापड हानेको, कथाले झापड हानेको छ। अब हामी अर्को एउटा झापड हानेको कथा पढ्दैछौँ, समाज र सपना, अरुण कुमार शाह अनिल उहाँले लेख्नुभएको सपना र समाज, समाज र सपना। अरुण कुमार शाह अनिल। म सपनाको बिउ छर्ने मान्छे हुँ। बिना बिउ बिरुवा हुन्न, बिना सपना मान्छे जिउँदो रहन्न। म मेरा मान्यता रामटोलका भुलर राम समक्ष व्यक्त गर्थेँ। म सङ्कटकालमा 10-15 दिन रामटोलमा लुकेको थिएँ। प्रहरी र सेनाले भेटे मलाई तारो बनाउँथे। हाम्रा नेताका टाउका निकै महँगा भएका थिए। तिनै टाउकाहरूले प्रत्यक्ष परोक्ष दिएको शिक्षा नै मैले बुझेर र जानेर भुलर रामहरूलाई बाँडेको थिएँ। भनेको थिएँ, हाम्रो शासन आए सबैलाई गाँस बास कपास शिक्षा स्वास्थ्य रोजगारीको ग्यारेन्टी हुन्छ। 8 घन्टा काम र 8 घन्टा आराम यानि मनोरञ्जन गर्न पाइने समाजवाद लागू हुन्छ। सबै खाले वर्गीय, जातीय, क्षेत्रीय, लैङ्गिक विभेदबाट मुक्ति मिल्छ। अन्ततः हामी समाजवाद हुँदै साम्यवादसम्म पुग्नेछौँ। त्यहाँ जहाँ चाहिँ विभेदको नाम निशान रहन्न, समुद्र झैँ समाज एक समान समतुल्य रहन्छ। गुलिया सपना बाँड्दै जाँदा चुनाव जितियो, सत्ता मिल्यो, वनका सपना वनमै रहे। महँगा टाउके घरभित्र छिरेपछि आफ्नै आलिसान दरबार बनाउन व्यस्त रहे। हामी निरीह सपना बोकेर टुलु टुलु हेर्न बाध्य भयौँ। रूपनी गाउँपालिका 2 सप्तरीबाट लेख्नुभएको हो। 2078 7 महिना 16 गते उहाँले यो कथा हामीलाई प्रेषण गर्नुभएको छ। बडो मार्मिक र कारुणिक राजनैतिक विषयवस्तु भएको समाजको यथार्थ चित्रण गर्ने कथा भनेर हामीले यसलाई बुझ्न सक्छौँ। यसरी हामीले अहिलेसम्म 5वटा कथा पढिसक्यौँ। एउटा भाषाभाषी यानि मैथिली भाषी भाषाको कविता कथा पनि हामीले सुनिसक्यौँ र हाम्रो यहाँ मित्रहरू निकै आइसक्नु भएको छ। उहाँहरू सबैलाई हार्दिक हार्दिक स्वागत गर्दै म अब अन्तिम पाइलोतर्फ लाग्दैछु। अब अन्तिमतिर एउटा विश्लेषण छ। यो विश्लेषणलाई सरासरी म पढेर अनि त्यस पछाडि म कुराकानी र सम्भवतः समय रहेमा थोरै अरू कुराहरू पनि बताउनेछु। यो विश्लेषणको शीर्षक छ कथानकका आधारमा मनोहर पोखरेलको लघु कथाकारिता। यो शीर्षकको विषय प्रवेश। देखेको लेख्ने र लेखेको नदेख्ने सर्जकहरूमध्ये एक हुन् मनोहर पोखरेल। देखेको लेख्ने र लेखेको नदेख्ने सर्जकहरूमध्ये एक हुन् मनोहर पोखरेल। समाज पढ्दा पढ्दै जब कोक्याउँछ तब पोखरेलको कलम अघि सर्छ। समाजले यस दिशामा लाग्नुपर्छ भनेर स्पष्ट मार्गचित्र कोर्छन् उनी। यद्यपि समाज त्यतातिर डोरिन सक्दैन, अनेक व्यवधानले रोकेर राख्छन्, तापनि एक दिन रोकिएको बाँध अवश्य टुट्छ र समाजका घैला मैला सबै बढार कुडार गरेर बगाएर लान्छ भन्ने कुरामा उनी आशावादी छन्। अत पोखरेल पाठकका मनमा आशाको सञ्चार गर्ने कलमधारी हुन्। लेखाइबाट मात्र होइन, बोलाइबाट समेत उत्तिकै प्रभाव जमाउन सफल सर्जक पोखरेल निष्पक्ष द्रष्टा र मधुर वाणीका सम्राट हुन्। विशेष गरी मधेस केन्द्रित विषयवस्तुमा कलम चलाउँदै आएका मनोहर पोखरेल 2027 पेसाले पत्रकार हुन्। उनी स्थानीय सञ्चार माध्यमका अतिरिक्त इन्सेक र अन्नपूर्ण दैनिकसँग सम्बन्धित छन्। 2078 कार्तिक 3 गते स्थापना भएको र निरन्तर लघुरचना लघुकथा वाचन हुँदै आएको लघुकथा पाठ्य श्रव्य दृश्यका व्यवस्थापक तथा विशेष लाइभ वाचक समेत हुन्। पारिवारिक नातागोतामा साहित्यिक माहौल एवं राजनैतिक पहुँचमा समेत साहित्यिक वातावरण पाएका कारणले पोखरेलले सानै उमेरदेखि नेपाली साहित्यिक रचना सुन्न, पढ्न र बुझ्न पाएका थिए। कानुनका विद्यार्थी भए पनि साहित्य र पत्रकारिताको लगाव झुकावले उनी समाजमा चिनिने अवसर पाएका व्यक्तित्व हुन्। अर्कातिर उनी सप्तरी जिल्लामै जन्मे र कर्मथलो पनि सप्तरी नै बनाए। यस हिसाबले उनी मैथिली भाषा, साहित्य, कला संस्कृतिसँग उनको आमा सरहको नातो छ। उनी मैथिलीमा नेपाली भाषा जस्तै प्रयोग व्यवहार गर्न सक्छन्। उनको सारा जीवन नेपालीय मैथिली भाषा र समाज उचाल्नुमै बितेको हामी महसुस गर्छौँ र उनका कथामा, लघुकथामा पनि तिनै कुराहरू कुनै न कुनै रूपमा आएका पाउँछौँ। साहित्य क्षेत्रमा उनको प्रवेश कविता वा विधाबाट भएको हो। विभिन्न लामा छोटा समाचार र निबन्धहरू, लेखहरू पत्र पत्रिकामा लेख्दा लेख्दै उनी अनायासै कथा विधामा प्रवेश गरेका हुन् र उनलाई लघुकथा पनि सबैभन्दा छोटो र मिठो लाग्यो। त्यसै हुनाले उनी लघुकथामा प्रवेश गरेका छन् र साहित्यमा उनको रहरको खेती हो। उनी मूलत कानुन क्षेत्रमा पनि सक्रिय छन्। उनले कविता, कथा, निबन्ध हुँदै लघुकथामा कलम चलाएको पुष्टि हुन आउँछ र उनको प्रकाशनोन्मुख लघुकथा कृति पनि रहेको छ। आशा गरौँ उनको चाँडै लघुकथा प्रकाशन हुनेछ, सङ्ग्रह प्रकाशन हुनेछ। 2078 भदौ 22 गते कुशे औँसीको दिन लेखेर सोही दिन सार्वजनिक भएको कुशे औँसी शीर्षकको लघुकथाको मैले लघुकथा कथानकको विश्लेषण गर्न खोजेको छु। यसको आरम्भ, कुशे औँसी कथाको आरम्भ कस्तो छ? आरम्भ भन्नासाथ कथाको थालनी वा उठान भनेर बुझिन्छ। बाबालाई सम्झने दिन हो भनेर थरी थरीका कुरा लेखिएका सामाजिक सञ्जालमा धेरै वास्तविकता र केही अवास्तविक कुरा उल्लेख गरेको छ यो आरम्भ कथामा, कुशे औँसी कथामा। कुशे औँसी कथामा चाहिँ यसरी आरम्भ गरेको छ। स्टे हेल्दी स्टे ह्याप्पी पापा, बुवा मेरा लागि संसार हुनुहुन्छ, संसारकै महान मेरा बाबा, मेरो आदर्श प्रेरणापुञ्ज बुवा, सृष्टिकर्ता, अभिभावक, गुरु, जन्मदाता, कर्मदाता। एकै बिहान यस्तै यस्तै वास्तविक लाग्ने, कतै अतिरञ्जित लाग्ने कति कुराहरू पढ्न पाइएको थियो सामाजिक सञ्जालमा।
यसो भनेर कथालाई आरम्भ गरिएको छ। त्यस्तै दोस्रो चरणमा विकास छ। विकास भनेको यो सङ्कटहरू विकसित हुँदै अन्य सङ्कटहरू र समस्याहरू अगाडि बढाउनु यो पर्दछ। पहिलो सङ्कटमा छ बाबाले अनेक जीवनबोधका प्रसङ्ग खुलाउँदा म पात्रले बोध गर्न नसक्नु यो सङ्कट हो। र यसमा चाहिँ कुशे औँसीमा चाहिँ यसरी देखाइएको छ। मैले पनि आफ्ना बाबालाई सम्झेको थिएँ। त्यसबेला उहाँको छत्रछायारीमा बिताएको सुखद क्षणको झलझल्को आएको थियो। मनमा आनन्दको वर्षा भएको थियो, आनन्दको शीतल वर्षा भएको थियो। मनु बाबु, समयसँग लाप्पा नखेल्नु, जित्न सकिन्न। समयसँग सम्झौता गरेर पाइला चाल्नु, जीवनमा कहिले हारको स्वाद लिनु पर्दैन। त्यसबेला म कुरा नबुझेर अलमलिएको थिएँ। मेरो बालापनलाई सम्झँदै उहाँ थप्नुहुन्थ्यो, समय चिनियो भने सुख घरभित्र पस्छ र दुःख लखेट्छ। समयलाई नै मान्छेले बिर्स्यो भने चाहिँ उसको जीवन नै दुःखको दलदलमा अड्किन्छ। नबुझेर प्रतिक्रियाविहीन हुँदै मैले आलटाल गरेको देखेर उहाँको बोली पुनः सुनिएको थियो। अहिले नबुझे पछि बुझिन्छ, ख्याल गर्दै जानुपर्छ, गुन्दै जानुपर्छ, हुन्छ मनुबाबु। यसरी चाहिँ विकास भएको छ। र अब हामी एउटा चरममा आउँछौँ। चरम भनेको निर्णायक अन्तिम सङ्कट हो, बाबाको निधन हुनु। त्यसपछि बाबाको निधन भयो। त्यसपछि यहाँ कसो कसो भएको छ कथामा, बैङ्कमा मौजाद रहेको पैसा रोकिनु, बहुमूल्य सामान लग्ने मान्छेहरूले फिर्ता नगर्नु, सापट्टि लग्नेले पैसा दिन्छु भन्दै उधारो जग्गा जमिन पास गराउनु र पैसा नदिनु, यस्तो कुराहरू चाहिँ लघुकथाको चरम यानि निर्णायक सङ्कटमा परेको छ। यहाँ यसरी देखाइएको छ कथामा चाहिँ। त्यसबेला म कक्षा 8मा नै पढ्थेँ। असोज 29 गते दसैँको अघिल्लो रात अकस्मात हाम्रो घरको आधार स्तम्भ ढलियो, अडिने टेको भाँचियो, हातमुख जोड्ने आशाको टुक्रो थियो, अर्थात् मेरा साक्षात् भगवान बाबाको नश्वर देह सदाको लागि ढलेको थियो। यसरी दुःखद प्रसङ्ग ल्याउनु चरमोत्कर्षको अवस्था हो। र त्यसपछि के भएछ, त्यसले बैङ्कमा मौजाद रहेको पैसा पनि रोक्का भयो। घरका बहुमूल्य सामान लैजानेहरूको ले हाक्काहाक्की फिर्ता नदिने बताए। सापट्टि लगेकाहरूले बाटो बिर्से। उधारो जग्गा पास गराउनेहरूले चिन्दै नचिन्ने भए। चौथो सङ्कट, चौथोमा ह्रास आउँछ। ह्रास कसरी भएको छ, यसलाई चाहिँ कथामा ह्रास यसरी भएको छ। यो हुनेले भन्दा बढी महत्त्व नहुनेले बुझेको हुनुपर्छ, गुमेपछि मात्र महत्त्व बढ्दो रहेछ, यो कुरालाई देखाएको छ। र समापनमा कथाको टुङ्ग्याउनेमा एउटा बाबाको आशीर्वचनको अन्तर्बोध हुनु, अर्थात् बाबाले भनेका कुराहरूबाट म पात्रले अहिले आएर छर्लङ्ग बुझ्नु, बाबाको महत्त्वलाई यहाँ दर्शाउन खोजेको छ। कुशे औँसी कथामा समापन मलाई अहिले नै यसै कुशे औँसीको दिनले बाबाको आशीर्वचनको अन्तर्बोध गराइरहेको छ भनेर उहाँले टुङ्ग्याउनु भएको छ। र यसरी कथानककोले आफ्नो परिपथमा फन्को मारेको छ। यो लघुकथाले सानो भए पनि परिपूर्ण र प्रभावकारी छ। यहाँ बाबाको सम्झनामा कथाको उठान भएको छ। आशीर्वचनका कुराहरूले कथा वस्तुको विकास भएको छ। यसको चरममा चाहिँ बाबाको निधन भएको छ। त्यसपछिको कार्य व्यापार अझ संवेदनशील छ। मान्छेहरूले लगेको पैसा फिर्ता नदिनु, जग्गा त्यतिकै पास गराउनु र मान्छेहरू हाकाहाकी मैले लगेकै छैन भनेर टाटुरको कुरा गर्नु, बाटो बिर्सिनु, उनीहरूसँग भेटै गर्न नआउनु, यी सबै परिस्थितिले एकदम दर्दनाक स्थिति आएको छ कथामा। र यसरी उठान, चरम र समापन यो तिनवटा महत्त्वपूर्ण लघुकथामा हुन्छ। यो उठान, चरम र समापन यो तिनवटा पक्षलाई एकदम घनीभूत रूपमा, शक्तिशाली रूपमा कुशे औँसी कथाले समेटेको छ भनेर यहाँ विश्लेषण गरिएको छ। सफलतापूर्वक सम्पादन गरेको छ। उनका कथा समय सापेक्ष सरल हुन्छन्, कुनै न कुनै सन्देश बोकेका हुन्छन्। उनी समानता, समताका पृष्ठपोषकका रूपमा देखिएका छन्। हाम्रो भन्दा राम्रोलाई बढावा दिने उनको चारित्रिक स्वभाव, साहित्य त्यसमा पनि लघुकथामा सर्लक्कै छिरेको छ भन्दा अतिशयोक्ति हुँदैन भनेर लघु विश्लेषण टुङ्ग्याएको छ। यो लघु विश्लेषण 2078 भदौ 23 गते उदयपुर सिद्धार्थ टोलबाट प्राप्त भएको थियो र यो यसका सर्जक म स्वयं नन्दलाल आचार्य हुँ। र म यहाँ इन्द्र थापा सरलाई यहाँ देखिरहेको छु, उहाँलाई भव्य स्वागत गर्दछु। र हाम्रा अरू मित्रहरूले के के लेख्नु भएको छ, अब म मित्रहरूको प्रतिक्रिया, मित्रहरूको बुझाइ र विचार यहाँ पढ्न गइरहेको छु। आज सायद म स्वयं भएकोले कसैले पनि त्यस्तो घतलाग्दा प्रतिक्रियाहरू व्यक्त गरिरहनु भएको देखिनँ। हाम्रो मनोहर कुमारजी, पुनम पोखरेल, विष्णु उप्रेती, सन्तोष, उहाँहरू सबैलाई हार्दिक हार्दिक स्वागत छ। एकमुष्ट सीता रेग्मीजी, यो मलाई लाग्छ सबैभन्दा पहिले उहाँ देख्नुभएको थियो। लता केसीजी, सबैलाई हार्दिक स्वागत गर्दै यहाँहरूले अन्तिमसम्म मेरो कार्यक्रम सुनिदिनु भयो। अहिले ठ्याक 8:33 भएछ। मैले समयमै लघुकथा वाचन गरेर सिद्ध्याएँ। आज सहभागिता पनि सामान्यतया रहेको देखियो र अब मेरो विश्लेषण, मेरो बुझाइ, मेरो बोली, मेरो भावना व्यक्त कस्तो भयो यहाँहरूबाट मैले खास धेरै कुरा पाउन सकिनँ। अवश्य पनि यो अलि बुढोखाडोको रूपरङ्ग अनुहार हेराउन परेको हुँदा म अलिकति आफै अप्ठ्यारो महसुस गरिरहेको छु। यहाँहरूले जस्तो मैले वाचन गर्न म सक्दिनँ, म प्रयास गरिरहेको छु। हुन त भाषिक रूपमा व्यक्त गर्न, लेखेर त म केही गर्न सक्छु, तर लेख्नु र बोल्नुमा धेरै फरक रहेछ। बोल्नु असाध्यै चर्को, अर्काको मनलाई जित्नु, अर्काको मनलाई तान्न सक्नु बोलीबाट, यो एक कलाकारिता नै रहेछ। हुन त लेखनमा पनि उत्तिकै सिप र शिल्प चाहिन्छ, त्यो बेग्लै कुरो हो। तर हामी लेख्नमा अलिकति अगाडि बढेका छौँ, माहिर छौँ, आफ्नै पेसा पनि त्यही हो, त्यही पेसामा बाँचेका छौँ। र यो मनका भावना छिटो छरितो मुखबाट ध्वनिमा परिणत गर्नु यो ठुलो कलाकारिता हो। सम्पूर्ण वाचक मित्रहरूलाई हार्दिक सलाम गर्दै यहाँ उपस्थित भएर मेरा कुरा सुनेर आजको कथा बारेमा आफ्ना अभिमतहरू बनाउनुभएका र सहभागी हुनुभएका, नहुनुभएका, पछि हेर्नुहुने सम्पूर्ण साहित्य अनुरागी मित्रहरूलाई हार्दिक हार्दिक धन्यवाद, नमस्कार भन्दै म आजको यो लघुकथा वाचनबाट बिदा लिन चाहन्छु। हस्त, धन्यवाद, नमस्कार।